माबिलुङ इनर्जीको आइपिओ आएछ, भर्ने कि नभर्ने, कति किता भर्ने, यसको प्राइस कति हुन्छ, 5 गुणा, 10 गुणा, 15 गुणा या त्योभन्दा बढी। नमस्कार अनि स्वागत छ यो आइपिओ अपडेट सम्बन्धी छोटो भिडियोमा। हुन चाहिँ बिहानै ल्याउनु पर्ने थियो, म बाहिर भएकोले गर्दा ल्याउन मिलेन र अहिले एकदमै छोटकरीमा हेरौँ। म तपाईँलाई अर्कोपल्ट हेर्ने तरिका पनि सिकाइदिन्छु। यहाँ मलाई म्यासेजै अघि आइसकेको छ होइन। सबभन्दा पहिले यो कम्पनी कस्तो हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कम्पनी कस्तो भन्नाले कम्पनीले के काम गर्छ। अब यो हाइड्रो भने चाहिँ हामीले सिधा हाइड्रो भन्ने कुरा बुझिहाल्यौँ, अरू दायाँ बायाँ हामीले हेर्नुपर्ने केही पनि भएन। तर अर्को कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भने यसले चाहिँ के गर्दैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसको चाहिँ यसले चाहिँ सङ्खुवा सभा जिल्लाको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाबाट जम्मा 4.95 मेगावाटको जलविद्युत निकाल्ने भनेपछि हामीले यति बुझे पुग्यो। यो भनेको एकदमै सानो कम्पनी हो, लो क्याप हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि यसले कति किता बाहिर ल्याउँदैछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसको लागि हामीले यो पनि हेर्न सक्छौँ। यो भनेको चाहिँ के हो भने यो एउटा चाहिँ माबिलुङ इनर्जी लिमिटेडको यो सेयर निष्कासन गर्ने सूचनामा पनि लेखेको हुन्छ। जम्मा उसले ल्याउन आँटेको भने चाहिँ 18,90,530 किता मात्रै भने चाहिँ कति सानो, जम्मा 18 करोडको। त्यसमध्ये पनि कस्तो हुन्छ भने यदि कर्मचारीहरूलाई निकालेको उनीहरूले तुरुन्तै बेच्न पाउँदैनन्, त्यसपछि म्युचुअल फन्डले तुरुन्तै बेच्न पाउँदैनन् र बाँकी वैदेशिक रोजगारी र चाहिँ इभन स्थानीयले पनि तुरुन्तै बेच्न पाउँदैनन् र वैदेशिक रोजगारी र हामी सर्वसाधारणले किनेको सेयर मात्रै तुरुन्तै बेच्न पाउने हो। र अहिले चाहिँ हामीलाई निकालेको अथवा लोक हामी सर्वसाधारणलाई निकालेको चाहिँ कति भन्दाखेरि 12,48,904 किता मात्रै हो, जम्मा 12 करोडको। भनेपछि यो भनेको एकदमै लो क्याप हो। लो क्यापले के गर्छ त तपाईँले विचार गर्नु कुरा, यसको प्राइस एकदमै हाई हुन्छ। दुई चारजना मिलेर कर्नरिङ गर्ने, यो सबै सेयर उठाइदिएर राखेर एकदमै भाउ बढाउन सक्छन्। त्यो कुरा सुरुमै तपाईँले बुझिराख्नुपर्छ। र अर्को मैले सुरुमा भनेको थिएँ यो कति किता भर्ने, यो अहिले म भनिदिन्छु। यो 10ले भाग जाँदैन, 12,48,904 किता छ भनेपछि चारजनाले चाहिँ 11 11 किता पाउँछन्। त्यसले गर्दा तपाईँले थप एक किता पनि पाउनको लागि चाहिँ के गर्नुपर्छ त, 20 किता भर्नै पर्ने हुन्छ र 20 किता भर्न सक्नुहुन्छ। अब अर्को हामीले हेर्ने कुरा चाहिँ के भने यसको आम्दानी कस्तो छ भनेर अहिलेसम्म अब तपाईँले हेर्नुभयो भने प्रति सेयर आम्दानी वास्तविक 79-80मा 4.5, 4.50 प्रति सेयरको आम्दानी भनेको छ है। र 80-81मा आएर 1.52 मात्रै भयो। यतिखेर अब अहिलेसम्म विद्युत उत्पादन गरेको छैन, केबाट आम्दानी भयो त भन्दाखेरि प्रमोटरहरूले जम्मा गरेको जुन पैसा हुन्छ नि त्यो ब्याङ्कमा राखेर ल्याएको आम्दानी हो। र 79-80मा बढी आम्दानी भयो, 80-81मा कम भयो, 1.52 मात्रै भयो, 1 रुपियाँ 52 पैसा। किन भन्दाखेरि यिनीहरूले त्यो निर्माण कार्यमा पैसा लगाएपछि त ब्याङ्कमा ब्याज डिपोजिटै घट्यो होला। त्यसपछि 81 चैत्र मसान्तमा अपरिष्कृत घटेर कति भयो त 1.05 भयो र प्रक्षेपित मात्रै आयो 81-82। हुन चाहिँ 81-82 क्लोज भइसक्यो, तर यो पहिल्यै निकालेको भएर उनीहरूले घाटा लाग्छ भने किन उनीहरूको पैसा जति जम्मै के भयो त अब लगानीमा गइसक्यो प्रोजेक्टमा। र त्यसपछि ब्याङ्कबाट पनि लोन लिएर अब के भयो त ब्याज तिर्नु पर्यो, त्यसले गर्दा घाटामा गयो। र अब 82-83मा चाहिँ प्रक्षेपित 8 रुपियाँ 67 पैसा छ र अर्को साल चाहिँ 83-84 10 रुपियाँ 89 पैसा छ। यो सानवी इनर्जी भन्दा राम्रो हो भनेर एकजनाले सोध्नु भएको छ। ल सानवी इनर्जीको तपाईँलाई म निकालिदिन्छु। यही कुरा हेरौँ, सानवी इनर्जीको कस्तो थियो भने वास्तविक नहेरौँ किनभने त्यतिखेर यो ब्याङ्क ब्याज अघि मैले भने जस्तो ल्याएको प्रक्षेपित यहाँ 11 रुपियाँ 2 पैसा र 83-84मा 12 रुपियाँ 85 पैसा छ है। 82-83, 83-84को 11 र झन्डै 13। तर यतापट्टि यसको माबिलुङको के छ त जम्मा 8 रुपियाँ 67 पैसा, 10 रुपियाँ 89 पैसा छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सानवीभन्दा राम्रो देखिएन प्रति सेयर आम्दानीको रूप। प्रति सेयर आम्दानी हेर्दाखेरि अलिकति मात्रै कम देखियो र यसको अनुमानित रकम चाहिँ 22, अनुमानित खर्च प्रति मेगावाट चाहिँ यो कम्पनीको झन्डै 23 करोड छ भने चाहिँ त्यसको 20 करोड मात्रै थियो सानवीको। त्यसले गर्दा सानवी चाहिँ अलिकति किफायती देखियो र यसमा चाहिँ हामीले फाइदा देखेको चाहिँ के मात्रै हो भने एकदमै लो क्याप छ, कर्नरिङ गरेर प्राइस एकदमै हाई हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अरू बाँकी धेरै कुरा हामीले अहिले बुझ्न यसमा सकिँदैन। अर्को कुरा चाहिँ हामीले यसमा हेर्ने के हो भने, अर्को कुरा चाहिँ हामीले यसमा हेर्ने यो पैसा कहाँ जान्छ भन्ने कुरा हेर्नुपर्छ। र उनीहरूले लिएको पैसा चाहिँ सिधै ऋण तिर्छौँ, किनभने यस्तो हुन्छ क्या, निर्माण क्रममा थुप्रै पैसा चाहिन्छ, प्रमोटरको पैसा सिद्धिन्छ, अनि ब्याङ्कसित एडिसनल पैसा मागेको हुन्छ। जतिखेर हामी आइपिओ निकाल्छौँ त्यसपछि चुक्ता गर्छौँ है भनेर एउटा फिगर मागेको हुन्छ, किन आइपिओ कति निक्लिन्छ भन्ने त रेडी हुन्छ। सो त्यो पैसा चाहिँ सिधै यहाँ यति 14 करोड 99 लाख यहाँ लगाउने र सिभिल निर्माण खर्च अझै निर्माण त सम्पन्न भएको छैन, त्यसमा 2 करोड 50 लाख लगाउने, अनि मेकानिकल के के गरेर जे भए पनि प्रसारण लाइनको खर्चमा 41,53,000 लगाएर यति गर्छौँ भनेको छ। र यसमा चाहिँ धेरैजना प्रमोटर छैनन्, थोरै प्रमोटरहरू छन् र उनीहरूले चाहिँ पैसा धेरै हालेका छन् र थोरै मात्रै हामीले चाहिँ बाहिर उनीहरूले निकालेको छ भन्ने कुरा चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ हामीले अब बुझ्नुपर्ने चाहिँ धेरै कुरा मैले अस्ति पनि भने, 10 किताब पढ्नको लागि के को यत्रो धेरै अध्ययन अनुसन्धान भने नि, त्यो कुराकै आधारमा धेरै कुरा नहेरौँ। अब कतिमा खुल्छ भन्ने कुरा हेरौँ। त्यो भनेको चाहिँ 317 रुपियाँ 70 पैसामा खुल्छ र जम्मा हामीले चाहिँ 12,90,000 किता भएकोले गर्दाखेरि चाहिँ 1,29,000 जनाले मात्रै पार्ने हो 10-10 किता। त्यति मध्येका 4जना मान्छेले चाहिँ, मैले राउन्ड फिगर भनेको 4जना मान्छेले 11 किता पार्ने भएकोले गर्दा 20 किता हाल्न सकिन्छ भनेर मैले भनेको हो। अनि अर्को कतिमा बेच्ने भन्ने कुरा चाहिँ यो एकदमै लो क्याप भएको कारणले गर्दाखेरि यसको प्राइस चाहिँ अलि 1000 त पक्कै पुग्छ भन्ने मलाई लाग्छ होइन, तर 1000 भन्दा यो 1500 पनि पुग्न सक्छ। तर अलिकति प्लेयरहरूले सुरुमा चाहिँ एकुमुलेट गरेर अनि फेरि वार सेलमा निकालेर मान्छेलाई सस्तोमा बेच्न बाध्य बनाएर फेरि सर किनेर बढाउन चाहिँ सक्छन्। र कतिखेर बेच्ने भन्ने कुरा मैले थुप्रैवटा भिडियो बनाइसकेको छु, आइपिओको सेयर कहिले बेच्ने भन्ने। त्यही स्ट्राटेजी अनुसार तपाईँले चाहिँ यो 1500सम्म बेच्न सक्ने सम्भावना पनि हुन्छ। तर सुरुको लटमा चाहिँ 1000मा चाहिँ पक्कै पनि सप्लाई आउँछ, त्यसले गर्दा 700भन्दा माथि चाहिँ तपाईँले वाच गर्नु होला भन्न चाहन्छु, किनभने यसको एकपल्ट सप्लाई मजाले आउँछ। र अब चाहिँ कसरी एप्लाई गर्ने भन्ने अझै पनि धेरैजनाले सोध्नुहुन्छ। सिम्पली तपाईँको एकाउन्ट अलरेडी खोलेको छ मेरो सेयरमा भने तपाईँ मेरो सेयर लगइन गर्ने होइन, त्यसपछि सिधा माई आसबामा जाने, अनि यहाँ माबिलुङ इनर्जी भन्ने आयो, वरुण हाइड्रो पावर यो राइट सेयर हो, तपाईँसित छ भने आफै आउँछ, नभए आउँदैन। सो माबिलुङ इनर्जीमा एप्लाईमा जाने, त्यसपछि सिधै यहाँ आफ्नो ब्याङ्क छान्ने, त्यसपछि एकाउन्ट नम्बर हाल्ने, त्यसपछि 20 किता हाल्छु है म तपाईँलाई, मैले भनेको थिएँ किन भन्ने कुरा पनि मैले भनिसकेँ। त्यसपछि तपाईँ सिआरएन नम्बर हाल्नुहोस्, तपाईँलाई थाहा छँदैछ होइन, अनि I hereby click गर्नुहोस्, त्यसपछि यहाँ कोड हाल्नुहोस् होइन, त्यसपछि एप्लाई गर्नुहोस्, तपाईँको सेयर एप्लाई भयो, सक्यो, यति नै हो है त। तर कसै कसैले चाहिँ मलाई मेरो सेयरको आइडी नै छैन पनि भन्नुभएको छ। त्यस्तो अवस्था चाहिँ तपाईँले तपाईँको ब्याङ्कमा गएर मतलब म्यानुअली फर्म भरेर बुझाउन सक्नुहुन्छ, त्यो पनि विचार गर्नुहोला। र रिजेक्ट हुने कारण मैले भनेको छु, रिजेक्ट हुने कारण चाहिँ एउटा चाहिँ सफिसियन्ट पैसा नभएर पनि हो, र तपाईँले 1000 मात्रै होइन, यो 100 रुपियाँको दरको हो, त्यसले गर्दा 1000 तपाईँको जान्छ। 1000बाट अब 10 गुणा भयो भने 10,000 पनि कमाइ हुन्छ, अथवा 15 गुणा भयो भने 15,000 मैले भनिसकेँ। तर तपाईँलाई आसबा चार्ज पनि ब्याङ्कले लिन्छन्, मलाई लाग्छ धेरै ब्याङ्कले 5 रुपियाँ नै लिने हो जस्तो लाग्छ। तपाईँको ब्याङ्कको तपाईँलाई थाहा छ भने भन्नुहोला, बुझ्नुहोला, मेरो चाहिँ 5 रुपियाँ हो। त्यसले गर्दा तपाईँ अघिसम्म भर्नुभएको छैन, यो भिडियो त ढिलो भयो, भर्नुभएको छैन भने अहिले बेलुकै भरिहाल्नुहोस्, किनभने तपाईँले अनि भोलि बेलुकातिर गएर हेर्दाखेरि रिजेक्टेड स्ट्याटसमा रहेछ भने के रिजन छ, तपाईँले रिपेयर गरेर फेरि सबमिट गर्न सक्नुहुन्छ। फेरि तपाईँले अन्तिम दिन भर्नु भने रिजेक्टेड भए पनि तपाईँले रिपेयर गर्न सक्नुहुन्न। सबभन्दा तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ त्यो हो। र भिडियो यति नै, तपाईँलाई आइपिओ परोस्, आइपिओमा धाँधली हुँदैन भनेर मैले भिडियो बनाएर हालेको छु, आइपिओ कसरी पर्छ भनेर तपाईँलाई त्यो हेर्नुभएको छ भने गएर हेर्न सक्नुहुन्छ। र निष्फिक्री बिना धाँधली हुन्छ, मेरो भाग्य मात्रै हो, लट्रीको कुरा हो भनेर हाल्नु होला। ह्याप्पी इन्भेस्टिङ, अर्को भिडियोमा फेरि भेटौँला। धेरै धेरै धन्यवाद।